नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारले संविधान संशोधनलाई प्राथमिकतामा राखेको छ। खासगरी अहिलेको निर्वाचन प्रणालीले मुलुकलाई अस्थिर बनाएको भन्दै राजनैतिक स्थिरताका लागि एमाले काङ्ग्रेसको सरकारले साना दलहरूलाई समेत विश्वासमा लिएर निर्वाचन प्रणालीलाई सुधार गर्ने बाटो खोजिरहेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले भने आफूहरूको 10 वर्षीय जनयुद्धको जगमा बनेको संविधानलाई चलाउन खोजे त्यसको प्रतिकारमा उत्रने चेतावनी दिँदै आएको छ।
संविधान छ नि 72को संविधान हेर्दा जतासुकै माओवादी देख्नुहुन्छ क्या उहाँले। त्यो संविधानमा समावेशी भने नि माओवादी, समानुपातिक भने नि माओवादी, दलित महिला मुस्लिम भने पनि माओवादी, गणतन्त्र भने पनि माओवादी भन्दा कसरी यो माओवादीलाई ठिक गर्ने भन्ने चिन्ता छ क्या। त्यसो भएर उहाँहरू कहिले सदन गलत ढङ्गले विघटन गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ। अहिले संविधान संशोधनको कुरा हामी दुई तिहाई भयौँ भनेर ल्याउन खोज्नु भएको छ। मैले अहिले बढी त भन्दिनँ, उहाँहरूलाई दुई तिहाईको घमण्ड चाहिँ नगर्नुहोस् है, तपाईँहरू सुध्रिनुहोस्। राम्रो गर्नुभयो भने अझै पनि हामी समर्थन गर्छौँ, तर तपाईँहरूको लक्षण राम्रो गर्ने जस्तो देखिया छैन। दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ।
संविधानका मूल मर्महरू सङ्घीयता, समानुपातिक, समावेशीलाई खारेज गर्दै काङ्ग्रेस एमाले 47 सालको संविधान फर्काउन खोजेको आरोप माओवादीले लगाएको छ। संसदमा सङ्ख्याका हिसाबले कमजोर भए पनि मुद्दाका हिसाबले सबैभन्दा बलियो आफूहरू नै भएको भन्दै 10 वर्षीय जनयुद्ध लडेर स्थापित गरेका अधिकारलाई विस्थापित गर्न खोजे त्यसको प्रतिकार गर्ने चेतावनी माओवादीले दिएको हो। अर्कोतर्फ दुई तिहाईको बल देखाउन खोजे बङ्गलादेशको हावा नेपालसम्म आइपुग्ने भन्दै सरकारलाई बहुमतको दम्ब नदेखाउन माओवादीले सजग गराउँदै आएको छ। यद्यपि सत्तारूढ दलका नेताहरूले भने आफूहरूले माओवादीले जस्तो नराम्रो काम नगरेको भन्दै बङ्गलादेशको हावाबाट सरकार भन्दा पनि प्रतिपक्ष आफै सजग हुनुपर्ने तर्क गर्दै आएका छन्।
हिजोतिर हो क्यारे प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अस्ति उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक। म भन्न चाहन्छु राम्ररी सिक।
सार्वजनिक कार्यक्रमका साथै प्रतिनिधि सभा र संसदीय समितिमा पनि एमाले माओवादीका सांसदहरू दिनहुँ जसो आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। केही दिनअघि प्रतिनिधि सभाको बैठकमा एमाले सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसात्मक युद्ध भनेपछि दुई पार्टी बीचको वाक युद्ध सतहमा देखिएको छ।
उनको भनाइअनुसार चाहिँ अब अलिकति सचिन्छ कि अब चाहिँ विगतमा पनि यस्तै यस्तै कुरा गर्थे तिनी है, मान्छेलाई आलोचना गर्नु परेपछि हदैसम्मको आलोचना गर्ने है, कुन ठाउँमा छ भन्ने कुरो चाहिँ ख्यालै नगरिकन आलोचना गर्ने। प्रधानमन्त्री हो नि त, प्रधानमन्त्री भइसकेपछि त स्थितिलाई सम्हाल्नेतिर जानुपर्छ उनले है। विगतमा चाहिँ अब कुनै कारणले अथवा आफूभन्दा अर्को पक्षले त्यस्तो चाहिँ अलि परिस्थितिलाई चाहिँ बिगार्ने हिसाबले कोही कसै चाहिँ अब प्रस्तुत भएको रहेछ भने पनि त्यसलाई चाहिँ सम्हाल्ने हिसाबले अलि समन्वयात्मक तरिकाले चाहिँ कुरा राख्नुपर्ने। अब उनको चाहिँ झन् भड्काउने तरिकाले कुरो राख्ने जुन कुरो चाहिँ यो उयो ज्यादै चाहिँ अब त्यो अराजनीतिक भनौँ न, अराजनीतिक र चाहिँ अपरिपक्व खालको र चाहिँ पुरै चाहिँ त्यसलाई के पनि भन्न सकिन्छ भने यो पुरै इखालु टाइपको भनौँ न, इखालु टाइपको चाहिँ अब अभिव्यक्ति दिने खालको उनको स्वभाव हो। यसले राम्रो चाहिँ गर्दैन।
डेढ महिना अघि काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि एमाले र माओवादीका सांसदहरू दिनहुँ जसो आरोप प्रत्यारोपमा उत्रने गरेका हुन्। दुई पार्टीका बीचमा सरकार सञ्चालन, वर्तमान गठबन्धन, अहिलेको संविधान र शासकीय प्रणालीलाई हेर्ने कुरामा ठूलो अन्तर देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।